गर्दैछ बाहिर। डट्टी हो र।
खाइला के गरे हो?
बाटो घाटो नहेरेको आफै बिगारिछ होला नि। के तेरो हरेक काममा नबस्याहरू म कतिमा बच्चा जस्तै उयो चिप्सी चिप्सी के बोकेको?
ब्याट्री बच्चा।
हात चाहिँ लाउनु नलगा क्या, हात अर्को घर आएर हात
त्यो म ल्यापटप भाँचिदिन्छु मेरो। त्यो म ल्यापटप भाँचिदिन्छु मेरो।
त्यो बच्चा बेगर देखाएको बाटो ल भन न, बाटो हो कि बोक्ने यो सामान बोक्नु बनाएको बोक्ने हो। के बोकाएको यस्तो लिपस्टिक सिपस्टिक चार्जर लेखा यत्रो घाम्पे यत्रो घाम्पे गोजी भएर खायो यत्रो। So welcome back to my new video. So आजको भिडियोमा चाहिँ म रियालाई प्र्याङ्क रिया चाहिँ यहाँ आइसकेको छैन, बहिनीसँग गफ गर्दैछ बाहिर है। ए बहिनीसँग गफ गर्दैछ। आज चाहिँ म दह्रो प्र्याङ्क गर्छु, रियालाई रुवाइदिन्छु आज म होइन। यस्तो भन्छु क्या, मनमा जे आउँछ त्यही भनिदिन्छु, रियालाई आज रुवाइदिन्छु। क्यामेरा चाहिँ कहाँ राख्ने? अस्ति यहाँ राखेर लुकाएर होइन, आज उतै दराजमा राख्नु लाग्दै माथि दराजमा यहाँ राखी हेर्छु है, कस्तो आउँछ हेर्छ है। यहाँनिर यस्तो लुकाएर नभ्याउला है। तल कहाँ राख्ने क्यामेरा? यहीँ राख्दैन क्या? यसले लुकाइदिन्छ है। So hello guys, mic check, mic check, hello hello. अब म चाहिँ एकछिन गोप्रो ननिपेसम्म यहीँ बसिरहन्छु होइन। रिया चाहिँ बाहिर छ अहिलेसम्म है। म चाहिँ यहाँनिर केले लुकाएको छु भन्दाखेरि मेरो त्यो औषधि र होइन यहाँनिर एक कार्ड देख्नु भएको छ होइन, कार्ड यस्तो औँठीको ठाउँमा राखेको छु मैले। अनि औषधिको यसरी लुकाउँछु क्या, नदेखिने गरी है लुकाएको छु। हेरौँ के हुन्छ। रिया चाहिँ बाहिर छ। गोप्रोको त्यो स्क्रिन गोप्रोको स्क्रिन निभिसक्यो होइन। अब म रियालाई बोलाएर ल्याउँछु है। त्यो यहाँबाट त्यो पिलिक पिलिक चाहिँ छेकिन्छ क्या, त्यो औषधिको डिब्बाले छेकेको छ मैले। औषधिको डिब्बाले होइन, त्यो पिलिक पिलिक हुन्छ नि गोप्रोमा बन्ने, त्यो चाहिँ छेकिरहेको छु। गोप्रो मैले सधैँ राख्छु क्या, अनि थाहा हुँदैन आज चाहिँ होइन। हेरौँ थाहा पाउँछ कि पाउँदैन। ल छोपेँ है मैले, अब देखिँदैन। भित्र आऊ त, म तिमीलाई रिल्स देखाउँछु क्या। क्या कमेडी रिल्स है। ओ रिया, यहाँ आऊ न। रिल्स देखाउनु है। बोल त। म रियालाई प्र्याङ्क गर्न लगाएको छु फेरि है। ए त पर्दैन मैले चाहिँ। बचपन का प्यार मेरा भूल जाना रे, जैसा मेरा प्यार है जान तुझे किया है, बचपन का प्यार मेरा भूल नहीं जाना रे। रिया चाहिँ टोइलेट गएको छ गाइज, अब आउँछ होइन, अनि सुरु गर्छु है। मन लाग्यो भन्छु आज म। आयो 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 रिया, आयो रिया। मैले आइसक्यो, पिज्जा आइसक्यो। यहाँ रिल्स हेर न क्या दामी छ।
के?
रिल्स क्या?
खै रिल्स, खै रिल्स
त्यहाँ हेर न खोलेर भने मेसेन्जरमा।
यहाँ
पहिला क्रोममा जाऊ।
गर्नु न, लगाउनु तपाईँ।
तिमी कस्तो झ्याउ लाग्दो पारा देखाउँछ तिमीले, छ्या।
खै ल
अझ कस्तो तिमी झ्याउ लाग्दो पारा देखाउँछ भने वाक्क लाग्छ तिमीलाई। बाटोमा हिँड्दा पनि त्यस्तै छ।
के म्युजिक के भने तिमीले भर्खरै?
म्युजिक तिम्रो बाटोमा हिँड्दा नि पारा वाक्क लाग्दो गराउँछ क्या तिमीले।
ल ल ल खै उ खै के भने, के भने भन्नु न यहाँ।
किच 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 गरे। मैले भने एउटै कुरा सुन्ने होइन कहिले नि।
यो के लोगो भने भन्नु न। मेसेन्जर।
मेसेन्जर खोला, मैले त रिल्स पठाएको छु कि एउटा,
अनि यहाँ कसरी खोल्छ? तपाईँको लगइन छैन के पनि।
यहाँ छ क्या। तिमीसँग हिँड्नु नि त लाज मर्दो भइसक्यो भने।
ऊ साली एन्ड बुढी ट्राई टु प्र्याङ्क मी। राम्रै भ्युज गर्छ 9.1K 2 डेजमा।
कति भ्युज गयो? अझ तिमी त भिडियो बनाउन नि उ गर्दैन, जाँगर देखाउँदैन, मलाई भ्युज पनि आएन।
अनि तिमीले ल्याउनु पऱ्यो नि कन्टेन्ट, तिमी ल्याउँदैन। तिमी त हो नि, तिमी पहिला कसरी गर्थ्यौ त्यसरी गर्नु पऱ्यो नि त। मेरो च्यानल खोलौँ न एकचोटि।
तिमी त गुवाचे भइसक्यो, तिमी त गुवाचे।
रिया
तिम्रो त भिडियो भ्युज पनि जाँदैन।
तिमीले बच्चा बनाएपछि भइहाल्छ नि।
ल 500 5 800 600 गएछ।
बिचरा मेरो भ्लगमा चाहिँ लास्टै हो यार, सर्ट्समा चाहिँ राम्रो छ।
छ्या,
तिमीलाई टप छु हेर, म 100K मेरो फर्स्टमा पुग्छु तिम्रो भन्दा।
यस्तो पाराले तेरो यस्तो पाराले तपाईँ
टप बढिरहेको छ त, तपाईँलाई भेटाउनु लागि चाहिँ मैले। म्याउ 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 म्याउ।
गुवाचे। ल ल्याउनु स्विच के गर्यो तिमीले?
ल कसरी निभ्यो,
बिगारी जस्तो अलक्षिणीको हात परेपछि यस्तै त अलक्षिणीको नि कि
कसरी निभ्यो? कस्तो अल्छिनी भन्ने मलाई?
किन हानिस् हात?
किन अल्छिनी भन्ने मलाई हो?
किन हाँसिस् त? किन हाँसिस्? किन हानिस्?
के बोले भाइ,
यसबाट के गरिस् मेरो भाइ?
कस्तो अल्छिनी कुरो।
आया नट्टी हो र, नट्टी हो र।
हेलो, के गरे हो?
बाँदरको हातमा नगरी बेला आफै बिगारिस् होला अनि। त्यो तर तिमीसँग हिँडेर आज त्यो आज मिटिङ गएको बेला नि कस्तो लाज मर्दो कुरा गरेँ कि तिमीले। अलिकति दिमाग सोचेर त बोल्नुपर्छ नि त्यो माथि मान्छेको अगाडि के बोल्नुपर्छ भनेर।
म केही बोलेको थिइनँ, के बोलेको थिइनँ।
लौ त्यो
यो ल्यापटप के भयो, ब्याट्री सक्यो?
दाइले सोद्धाखेरि के बोलेको थियो अघि नै त्यो दिउँसो?
कहिले
उहाँ चाहिँ पारा देखाउँछ नि, पारा देखाउँछ क्या बच्चा पारा।
के सोध्नु? म के सोधेको थिएन मलाई।
अहिले तिमी ठुलो भइसक्यो नि त, बच्चा पारा देखाउँदै बस्ने नि बाटोमा पनि।
तिमीले त्यो रिल्स देखाएको छ? जब केटी म्याच्योर हुन्छ नि, जब त्यो चाइल्डिस ऊ देखाउन छोड्छ नि, तब सोच कि के सोच कि तिमीले उसलाई गुमायो भनेर सोच। त्यो रिल्स देखाएको छ?
हिँड्न नि मलाई मन लाग्दैन अहिले त। बोला घरसम्म लिनु बोला फेरि जहिले
घरसम्म मैले लिन मलाई त आफै लिन आउँछस् त, मैले लिन मलाई त आफै लिन आउँछस् तिमी।
घरसम्म उसम्म आइज, भक्तपुरसम्म आइज भने नआउने गुवाचे हुन्छ यो गुवाचे किन यस्तो बढी तेरो मलाई चार्ज गर्ने चार्ज गरेको छैन मैले, म रिस उठिसक्यो
कस्तो होला चार्ज गर्नु भन्न छ कति ब्याट्री छैन।
के तेरो हरेक काम मान्न बस्यो म कति न बच्चा जस्तो पारा देखाएको छ जहिले नि। ल्यापटप मेरो बिगारिदिइहाल्यो सब छुने बित्तिकै अलक्षिणी अलक्षिणी मान्छे
कसरी नि भयो ब्याट्री सक्यो?
बच्चा जस्तै उयो चिप्सी चिटी के
बच्चाले त
जा हात चाहिँ लाउनु नलगा क्या, हात अर्को घर आएर हात लगाउँछ हो।
म ल्यापटप भाँचिदिन्छु नि मैले। Sorry sorry.
फेरि उसले हिँड्नु फेरि बक्सी कस्तोसँग लभ गरेछ यार, छ्या रिसाएको। तर यार तिमी कस्तो बच्चा पारेर देखाउँछ नि आज बाटोमा हिँड्दाखेरि। बजारमा कमसेकम त मान्छे छ होइन। अहिले यहाँ बस, यहाँ बस्न, यहाँ बस न ल, यहाँ आएर बस भने, यहाँ आएर बस्न। तेरो पारामा देखाए बच्चा जस्तो नि, अनि कस्तो बच्चा व्यवहार देखाएको बाटो ल भन बाटोमा तिमीले हो किन?
कमसेकम बाटोमा हिँड्दाखेरि त अलिकति उयो गर्नुपर्छ नि यार, रेस्पेक्ट भन्ने चिज छैन। बोयफ्रेन्ड रेस्पेक्ट भन्ने दिनु पर्दैन के? त्यो यो के बोक्ने सामान बोक्नु बनाएको बोयफ्रेन्ड हो? के बोकाएको यस्तो लिपस्टिक चार्जर ल्याएको यत्रो घाम्पे, यत्रो घाम्पे गोजी भएर खायो यत्रो, यही बनाउनु बोक्न बनाएको मलाई। आँसु झऱ्यो। सरप्राइज सरप्राइज। किन्डर जोय ल मनपर्छ होइन? मेरी माया डल्ली डल्ली। Can imagine? It's a revenge prank. Camera कहाँ छ ल आफै भन त। क्यामेरा गइदिएर साँच्ची। ऊ क्यामेरा ऊ त्यहाँ हेर, नदेखिने ठाउँमा राखेको छु।
खै
यहाँ छ, यहाँ ल हेर, कहाँ छु मैले क्यामेरा राख्ने ठाउँमा पहिले के छोपिराखेर त्यहाँ बिचरा देख्यो क्यामेरा हेर त्यहाँ औषधिको बट्टा बिचमा थियो, देखेको थियौ?
खै
Sorry baby.
देखाउ भयो म रुन्टे तर रुन्टे देखाउ भयो तर त्यस्तो आमा सरी सरी टपमा लाग्यो दुख्यो।
कस्तो लाग्यो एक्टिङ? म कस्तो कस्तो हाँसो कन्ट्रोल बसिरहेको थिएँ, यस्तो यस्तो गरेर यस्तो गरेर यस्तो गर्दाखेरि क्वाइँ भएको के कस्तो हाँस उठ्यो भित्र। साँच्चीको रुवा बेबी मेरो
तैँले त्यस्तो भन्नुहोस् भने त छोडिदिएर गइहाल्छु नि म।
साँच्चीको आँसु झऱ्यो है तिम्रो बिचरा।
होइन
त्यो सानो कुरा मनमा लिइहाल्छ है रिसमा रिसमा है। सरी ल मानिस होला,
यो सानो कुरा हो, अहिले भनेको सानो कुरा हो।
तर हो यार तिमी त्यो लास्टै मलाई हेर्नु भएको क्या आजभोलि। होइन जिस्केको जिस्काएको तेरो माया नै पाइयो बेला बेला रोमान्टिक भएर। ल ल ल किन ल्याइदियो भन्छु ल मैले पिङ्क कलरको।
हुन्छ यो त होइन
अस्ति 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 मेरो प्र्याङ्क तैँले चकनाचुर गरेको न त्यो उसको चुरोट प्र्याङ्कको स्मोकिङ प्र्याङ्कको ऊ त्यो राखेको नि कनी कनी गर्दै हेर्दै गर्दै आज कसरी देखेन त यहाँ राखेको
त्यो पिल अस्ति त पिल पिल बत्ती बालेर त्यही आएर यति अगाडि राख्दैछ, पिल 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 रातो बत्ती देखिरहेको छ अनि थाहा पाउँदैन घोप्टे।
हो। आज चाहिँ त्यो हेर सबैले बन्दोबस्त गरेको त्यो औषधिको बिचमा पिलपिल पनि छोप्ने गरी क्यामेराको लेन्स पनि छोप्ने गरी राखेको थिएँ मैले ऊ त्यो काट्ने र बिचमा धन्न थाहा भएन। मिलाडोको चार्ज सकेको क्या के भएको छैन नर्छ होला। It's a revenge prank. अझै हेरेर जा प्र्याङ्क गर्छु तँलाई म, कस्तो लाग्यो प्र्याङ्क?
तेरो म फ्रेन्ड
सरी सरी,
हुन्छ भुटे सब यस्तो भनेछु नि तेरो
तर रियल लागेको थियो मेरो एक्टिङ।
हुन्छ
कस्तो हाँसो कन्ट्रोल गरिरहेको थिएँ, कस्तो हाँस उठिरहेको थिएँ म। तिमी आएर चल्छ गरेर यस्तो जिउरोले यसरी गर्दा फेरि त्यस्तो गर्दा गर्दै म त यार कस्तो कन्ट्रोल गरिरहेको थिएँ हाँसेर, धन्न हाँस उठेन।
हुन्छ
हाँसिसकेको थिएँ सुरुमा होइन, सुरुमा हाँसिसकेको थिएँ, किन हाँसिस् है प्रिया?
त्यसरी यता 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 गरिरहेको छ।
अनि क्यामेराको बाहिर गइसक्यो, फ्रेमको बाहिर गइसक्यो, यता आइज भन्नु परेन त। So guys thank you so much for watching. कस्तो लाग्यो प्र्याङ्क? लिएर रुवाएर छाडे रिभेन्ज प्र्याङ्क। अब अझै प्र्याङ्क आउँछ।
ए
अब रियालाई खतरनाक एउटा प्र्याङ्क
अब यस्तो भन्नुहोस् भने त सिधै पुरै नसुनेमा जुत्ता लाएर घर गइदिन्छु म।
होइन, नेक्स्ट प्र्याङ्क चाहिँ अलिकति डिफ्रेन्ट गर्छु म, तर रिया पनि सब होइन अहिले किन भन्नु दिएको अगाडि होइन। Thank you so much for watching, bye bye.